प्रधानमन्त्री ओलीसँग अब साइबर सेना, यस विषयमा जानकारी दिन गइरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकहरूको गतिविधि र उनीहरूले सामाजिक सञ्जालमा प्रकट गर्ने अभिव्यक्तिले अनेक किसिमका संज्ञा पाउने गरेका छन्। दुई तिहाई नजिकको संसदीय बहुमतसहित ओली प्रधानमन्त्री बनेपछि उनका समर्थकहरूका लागि प्रयोग हुने चल्तीका शब्द हुन् अरिङ्गाल। ओलीको प्रतिरक्षामा उत्रने समर्थकहरूका लागि हनुमान र अरिङ्गाल शब्द प्रयोग सामान्य बनेकोमा केही दिन अगाडि पूर्व गृहमन्त्री भीम रावलले आफूलाई ओलीका साइबर सेनाले बदनाम गराउन खोजेको अभिव्यक्ति दिए। त्यसपछि नेकपा ओली समूहका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले साइबर सेना बन्ने बनाउने घोषणा नै गरे। मङ्गलबार म्याग्दीको बेनी पुगेका बस्नेतले अब वाइसिएल वा युथ फोर्स होइन, साइबर सेना बन्ने बताउँदै आफ्ना पक्षका कार्यकर्तालाई जिल्ला तहमा त्यसको संरचना बनाउन निर्देशन पनि दिए। म्याग्दीपछि पुगेको अन्य जिल्लामा पनि उनले यस्तै निर्देशन दिएका छन्। बस्नेतले पार्टीले बनाउन लागेको साइबर सेना युवा सङ्घको विभागीय संरचनाको रूपमा रहने बताए। पार्टी संरचनामै राखिने साइबर सेनाले पार्टी नेता कार्यकर्ता विरुद्ध सिर्जना गरिएको भ्रमलाई जोरदार रूपमा चिर्ने उनले बताए। उनले भने, पार्टी केन्द्र र युवा सङ्घका अध्यक्षले खटाइएको युवा इन्चार्जबाट साइबर सेना सञ्चालित हुनेछ। अर्थात् नेकपा विभाजन अघिको राष्ट्रिय युवा सङ्घका इन्चार्ज बस्नेत र पार्टी विभाजनपछि युवा सङ्घको नेतृत्व गरिरहेका रमेश पौडेलले साइबर सेना परिचालन गर्नेछन्। केपी ओलीले गरेको राम्रो काम नदेख्ने तर नगरेको नराम्रो कामको प्रचार गर्ने प्रवृत्ति विरुद्ध यो सेनाको कल्पना गरिएको पौडेलले बताए। मूलधारको सञ्चार माध्यमहरूले समेत सरकारलाई साथ दिएनन्। उनले भने, त्यसैले जनतामा सही सूचना पुर्याउन साइबर सेनाको परिकल्पना गरियो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त रहँदा लोकमान सिंह कार्की र नेपाल प्रहरीको महानिरीक्षक हुँदा सर्वेन्द्र खनालले साइबर सेनाको अभ्यास गरेको आरोप लागेको थियो। पार्टी संरचनाबाटै साइबर सेना बनाउन लागि चाहिँ यो नै पहिलो पटक हो। सूचना प्रविधि र साइबर कानुनका विज्ञहरूले यो शब्दावलीमै आपत्ति जनाउँछन्। कुनै दल र त्यसको भातृ संस्थाले त यस्तो सेना बनाउनै नहुने सूचना प्रविधि विज्ञ नारायण कोइरालाले बताउँछन्। उनी भन्छन्, नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, लाइसेन्स, मतदाता परिचय पत्र लगायतका व्यक्तिगत सूचना रहने डाटा प्रणाली र नेपाल राज्यका गोप्य सूचना वा दस्तावेजलाई अन्य देश वा स्वार्थ समूहको हातमा पार्न नदिने योजनाभित्र रहेर सरकारले यस्तो सेना बनाउने हो भने बेग्लै कुरा, नत्र साइबर सेनालाई हल्का रूपमा लिन हुँदैन। नेपालमा अहिलेसम्म यस्तो सेनाबारे सरकारले पहल कदमी लिएको छैन, तर सत्तारूढ दलले आफ्ना कार्यकर्तालाई साइबर सेना बनाउने कुरालाई गम्भीर रूपमा लिनुपर्ने विज्ञहरू बताउँछन्। साइबर कानुनका जानकार अभिवक्ता बाबुराम अर्याल भन्छन्, राज्यका डाटा सेन्टरमा हुने खतरा टार्ने बाहेकका प्रयोजनमा साइबर सेना खडा गर्न मिल्दैन। व्यक्तिहरूलाई प्रहार गर्न यस्तो संरचना बनाइए त्यो गैरकानुनी हुने उनले बताए। कसैबाट घोषित वा अघोषित रूपमा अभियानका रूपमा कानुनले निषेध गरेका काम हुनु हुँदैन। उनी भन्छन्, यस्तो काम गरे विद्युतीय कारोबार कसुरदेखि अभद्र व्यवहारसम्मका कानुन आकर्षित हुन सक्छन्। उनका अनुसार योजनाबद्ध रूपमा कसैलाई हानि पुर्याउने गरी विद्युतीय माध्यम प्रयोग गर्नु गैरकानुनी हो। विद्युतीय माध्यम मार्फत कसैलाई होच्याउने, धम्की दिने, अभिव्यक्ति स्वतन्त्रता प्रभावित गर्ने, अरूको चरित्र हत्या गर्ने, करकापमा पार्ने, त्रास र भ्रम फैलाउने लगायत कार्यलाई कानुनले निषेध गरेको अर्याल बताउँछन्। विश्लेषक नारायण ढकाल पार्टी नेतृत्व प्रतिरक्षाको अवस्थामा पुग्दा यस्ता उटपट्याङ काम भएको हुन सक्ने बताउँछन्। यसबाट प्रधानमन्त्री ओली अप्ठ्यारोमा परेको सन्देश जाने बताउँदै उनी भन्छन्, राज्यका अङ्गहरूले काम गरेनन् भन्ने लागेको हुनुपर्छ, नत्र यस्तो संरचना किन जरुरी पर्यो। सत्तारूढ नेकपा विभाजित भएकाले पनि ओली समूह यसतर्फ आकर्षित भएको हुन सक्ने एक थरीको अनुमान छ। नेकपाको आन्तरिक किचोलकै कारण प्रधानमन्त्री ओलीले संसद विघटन गरिदिएपछि सबैजसो राजनीतिक दल, नागरिक अगुवा, लेखक, कलाकारले विरोध गरेका छन्। प्रधानमन्त्री ओलीको पृष्ठभूमिले पनि साइबर सेना बनाउने सोच आएको कतिपयको आशंका छ। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घका संस्थापक अध्यक्ष रहेका उनले 2064 सालको निर्वाचनमा एमाले कमजोर बन्दा अन्य दल विरुद्ध लड्न युथ फोर्सलाई प्रोत्साहित गरेका थिए। दोस्रो पटक प्रधानमन्त्री बनेपछि पनि उनले कार्यकर्तालाई अरिङ्गाल बन्न निर्देशन दिएका थिए। सरकारको आलोचना हुन थालेपछि उनले 2 असोज 2075मा उनले अरिङ्गाल बनेर जाइ लाग्न कार्यकर्तालाई निर्देशन दिएका थिए। त्यो अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि ओलीले त्यसलाई सच्याउँदै मौरी बन्नुहोस् भनेका पनि थिए। विश्लेषक ढकाल राजनीति गर्नेले आलोचना सुन्दै आफूलाई सच्याउँदै विभिन्न विचार समूहलाई व्यवस्थापन गर्दै जानुपर्ने बताउँछन्। तर ओलीका सङ्गत गरेका नेताहरू उनलाई अचम्म स्वभावका मान्छन्। तीमध्ये एक नेता साइबर सेना बनाउने सोचलाई राजा महेन्द्र र पञ्चायतकालीन मण्डेलसँग तुलना गर्छन्। उनका अनुसार 2017 सालमा हठात संसद विघटन गरेका तत्कालीन राजा महेन्द्रले पञ्चायती व्यवस्थाको विरोध गर्नेहरूमाथि जाइ लाग्न राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल बनाएको थियो, जुन पछि गएर मण्डले नामले कुख्यात भयो। ती नेता भन्छन्, केपीजी अहिले त्यही झल्को दिँदै हुनुहुन्छ। उनका अनुसार मण्डलेहरूलाई पञ्चायत विरोधीको जासुसी गर्ने उन्मादमा जाइ लाग्ने गर्थे। 2036 साल आसपासको विद्यार्थी आन्दोलनमा आफूहरूले मण्डलीहरूसँग धेरै लड्न परेको नेकपाका ती नेता बताउँछन्। कतिपयले चाहिँ यसलाई छिमेकी मुलुक भारतमा गरिएको गलत अभ्यासको नक्कल समेत भनेका छन्। भारतीय जनता पार्टी भाजपाले वाट्सएप ग्रुपहरू बनाउने गरेको छ, जसको दुरुपयोग समेत हुने गरेको आरोप छ। सन् 2018मा पार्टीका स्वयंसेवकहरूलाई संशोधन गर्ने क्रममा भारतीय जनता पार्टीका तत्कालीन अध्यक्ष अमित शाहले दिएको अभिव्यक्तिले पनि त्यो आरोपलाई बल दियो। त्यसबेला उनले पार्टीको वाट्सएप ग्रुपमा 32 लाख भन्दा धेरै मानिस आबद्ध रहेको भन्दै पार्टीले चाहे गलत समाचार पनि भाइरल बनाउन सक्ने दावी गरेका थिए। उनका अनुसार उत्तर प्रदेशमा मात्र भाजपाका सामाजिक कार्यकर्ताले 15 र 17 लाख सदस्य भएको दुई वाट्सएप ग्रुप छ। उनीहरूले चाहेको बेला जुनसुकै समाचारलाई भाइरल बनाउन सक्ने मात्र होइन, चुनावका बेला माहौल बनाउने, पार्टी नेतृत्व सामाजिक सञ्जालमा बचाउ गर्ने कामहरू पनि गर्न सक्नेछन्। पछिल्लो समय राजनीतिक मिसन राख्ने वा अरू उद्देश्यले गलत समाचारहरू अत्याधिक मात्रामा फैलिने क्रम बढेसँगै आफ्नो नियममा परिवर्तन गरेको छ। वाट्सएपले 5 वा सोभन्दा धेरै पटक फरवार्ड भएर आएको म्यासेज एकभन्दा बढी फरवार्ड गर्न नपाउने नियम ल्याएको छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि MP1 HD हेर्दै गर्नुहोला। हस्, धन्यवाद।